नमस्कार दर्शकबिन, म तेजेन्द्र विशी। हिजो मात्रै दैलेख जिल्ला दुल्लु नगरपालिका वडा नम्बर 2 मा बसोबास गर्ने सुशीला कुमारी थापाको घरदेखि दुल्लु जाँदै गर्दा, यानि के नाउलेदेखि दुल्लु जाँदै गर्दा उनी एउटा अटोमा बसेर दुल्लु जाँदै थिइन्। दुल्लु पसलमा मोबाइलको पैसा बुझाउनु छ भनेर उनले घरदेखि 10,300 पैसा त्यो पर्सभित्र राखेकी थिइन् र त्यो पर्समा अरू अन्य सामानहरू पनि रहेको थियो, जस्तै कानमा लगाउने जुली थियो र त्यसमा चेक पनि रहेको थियो भने उनको प्रमाणपत्र नागरिकता पनि त्यो पर्सभित्र नै उनले राखेकी थिइन्। अन्तत करिब दिउँसोको 11 बजे उनी घरदेखि अटोमा दुल्लु जाँदै थिइन् र घरदेखि लाछा गाडादेखि उनी अटोमा बसेर दुल्लुको शान्ति बजारको भैरम चाल्लेमूल थान नजिकै उनी गएपछि उनलाई याद आयो, अन्तत मेरो हातमा एक क्यारिबियर, जुन क्यारिबियरमा लेखेको थियो नायक फ्यान्सी पसल भनेर, त्यो एक नायक फ्यान्सी पसलको भित्र नै उनले सबै सामानहरू पैसा लगायत सुन लगायत र नागरिकताहरू आफ्नो डकुमेन्टहरू त्यही सामान भित्र नै, त्यही ब्याग भित्र नै राखिएकी थिइन् र अन्तत त्यो ब्याग हिजो हराएको छ र उहाँले चाहिँ मलाई सम्पर्क गर्दाखेरि मलाई उहाँले फोन गरेरै बोलाउनु भयो, म यो समस्यामा परे, मेरो पैसाहरू र कानमा लगाउने जुली सँगै नागरिकताहरू पनि हरायो, तपाईले मलाई सहयोग गरिदिनु पर्यो, कहीँ भेटी पो हाल्छ कि भनेर उनले मलाई सम्पर्क गरिसकेपछि र म हिजो उहाँ भएकै ठाउँमा गएको पनि थिएँ र तपाईहरूलाई यो भिडियो पनि देखाउँछु र मैले उहाँसँग सानो केही यो भिडियो बनाउनुको मेन कारण के थियो भने उहाँको सामान यदि पक्कै हराएको हो भनेर मैले उहाँलाई सपुतको लागि र त्यो सपुतको लागि प्रमाणितको लागि मैले उहाँको भिडियो सानो क्लिप बनाएको थिएँ र त्यो क्लिपमा दुल्लुवासीहरूले सायद त्यो भिडियो हेरिसक्नु भएको छ होला। प्लिज हेर्नु भएको छैन भने यो भिडियो पनि तपाईहरूले सेयर गरिदिनु होला ताकि उहाँको सामान सजिलै भेटियोस्। हिजोको भिडियोमा मैले उहाँसँगै कुराकानी गरेर सामानको खोजी कार्य अगाडि बढाएको थिएँ र तपाईहरूले अझै पनि त्यो भिडियो हेर्नु भएको छैन भने पनि त्यो भिडियो हेरिदिनु होला र उहाँको सामान जसरी भए पनि तपाईहरूले खोज्नको लागि भए पनि उहाँको सहयोगको लागि भए पनि यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। उहाँले एकदमै चिन्तामा हुनुहुन्छ, हिजोदेखि एकदमै तनावमा हुनुहुन्छ र हामीले स्क्रिनमा राखेको यो नम्बरमा तपाईहरूले सम्पर्क गरिदिनु होला। करिब 11:30 बजे रिक्सामा चढ्दाखेरि आधा घन्टामा शान्ति बजार क्रस उनले गरिसकेकी थिइन् र मन्दिर नजिकै जाँदाखेरि उनलाई त्यो सामानको याद आयो र मेरो सामान छैन भनेर उनले खोज्दाखेरि अन्तत फेरि उनी त्यही अटोलाई ब्याग ल्याएर फेरि फिर्ता भएर उनी त्यही जुन ठाउँबाट सामान हराएको थियो, जुन ठाउँमा बाटोमा यदि कसैले भेटाउनु भएको छ भने प्लिज त्यो सामान तपाईहरूले हामीलाई सम्पर्क गरिदिनु होला। हो दर्शकबिन, सेवा नै धर्म हो भन्ने कुरा तपाईलाई थाहै छ। एउटा इमान्दारिता कमाउनु हो, एउटा इमान्दारी आफ्नो सच्चा नेपाली तपाईँ हुनुहुन्छ भने, एकदमै मनकारी हुनुहुन्छ भने यदि सानो बच्चाले या ठुलो कोही वृद्धदेखि लिएर बालकसम्मले कसैले पनि सामान भेटाउनु भएको छ भने प्लिज हामीलाई सम्पर्क गराइदिनु होला र इमान्दारीका साथले जब तपाईले भेटाउनु भएको छ भने मानिसहरूसँग इमान्दारिता छ भने प्लिज म अझै पनि रिक्वेस्ट गर्छु, त्यो सामानलाई तपाईहरूले उहाँको हातमा पारिदिनु होला, उहाँको हातमा दिइदिनु होला। उहाँले एकदमै चिन्तामा हुनुहुन्छ, देख्न सक्नुहुन्छ दर्शकबिन। प्लिज जसरी भए पनि यो भिडियोलाई सेयर गरेर हुन्छ या सामान हराएको 11-12 घन्टा भइसक्यो, हिजो हामीले तत्कालै त्यो भिडियो राखेका थियौँ र अझै पनि भिडियोमा केही सूचनाहरू नआएको हुँदा, केही जानकारी नआएको हुँदाखेरि फेरि पनि मैले आज अर्को भिडियो बनाएको छु, कहीँ उहाँको सामान भेटी पो हाल्छ कि भनेर। इम्पोर्टेन्ट इम्पोर्टेन्ट सामान छ दर्शकबिन, पैसा र त्यसमा सुन कानमा लगाउने जो जुली थियो तपाईलाई थाहै छ, कसैको सुन जस्तो कुराहरू कसैको खानु हुँदैन दर्शकबिन।
यो कुरा तपाईहरूले पनि बुझ्नुहोला। कसैको सुन जस्तो कुरा यदि कसैले खान खोज्यो भने त्यो मान्छेलाई खान चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि इमान्दारीका साथ तपाईँले भेटाउनु भएको छ भने हामीहरूलाई जानकारी गराइदिनु होला र त्यो सामान जति सकिन्छ छिटोभन्दा छिटो उहाँलाई दिइदिनु हुन आग्रह गर्दछु। र यदि बच्चाले पनि भेटाउनु भएको छ वा ठुलो मान्छे कोही वृद्धहरूले भेटाउनु भएको छ भने त्यो सामानलाई जसरी भए पनि हामीलाई सम्पर्क गराइदिनु होला र यो भिडियोलाई सेयर गरिदिनु होला ताकि दुल्लु बासिन्दाहरूलाई पनि थाहा होस् कि। नमस्कार।